मैले पार्टीभित्र बारम्बार त्यो आवाज उठाएँ। अब इभन तपाईँले यो 11 जात गोष्ठी भन्छ, जुन चाहिँ ट्राइबल इस्युको कुरा छ, म त 11 भन्दिनँ, म त लेफ्ट आउट कम्युनिटी भन्छु। त्यसमै पनि म आरजिआईसम्म पुगेँ, म तपाईँको एन्थ्रोपोलोजी सर्वे अफ इन्डियासम्म पुगेँ, तर कुनै पनि कदममा भाजपाले आफ्नो घोषणापत्रमा लेखेको काम गर्दा पनि कुनै पनि काममा एक सुतसम्म पनि सहयोग पार्टीबाट मैले पाउन सकिनँ। र त्यो मात्रै होइन, मलाई त अझै कतिपय कुराहरू पार्टीको इस्युहरू नउठा भनेर धम्की समेत आउन थाल्यो। त्यो स्थितिमा मैले मेरै पार्टीको विरुद्धमा लगभग 2.5 वर्ष अघि विधानसभामा धरना पनि दिएको आफ्नै पार्टीको विरुद्धमा। तर मैले मत नमिले तापनि म भित्र एउटा के थियो भने जनताले मलाई जुन सिम्बलमा जिताएर पठाएको छ त्यो सिम्बल, त्यो जनताको त्यो विश्वासलाई मैले धोका दिनु हुन्थेन। त्यसले गर्दा मत नमिले पनि मैले पार्टीभित्र सङ्घर्ष गर्दै, पार्टीभित्र बुझाउने प्रयास गर्दै म बसेँ। र जब विधानसभा सत्रको अन्तिम दिन पनि सकियो, त्यसपछि चाहिँ मैले आफैलाई घोषणा गरेँ आजदेखि म फ्री बर्ड हो भनेर। र त्यसपछि म टिएमसीमा आएको हो। अब हेर्नुहोस्, टिएमसीले पहाडको माटोको मुद्दालाई सिधै दिन्न भन्छ, दिन्न भन्छ, मैले दिनु सक्ने विकास हो भन्छ। बीजेपीले माटोको मुद्दालाई दिन्छु भन्छ, विकास बीजेपीको मुद्दा होइन। किन भन्दा विकास गर्नु पर्यो भने त राज्यको मार्फतबाटै गर्नु पर्यो, केन्द्रले सिधै गर्दैन। भनेदेखि एउटाले चाहिँ दिन्छु भनेर दिएको छैन, ऊ झुटो कि म यो दिनु सक्दिनँ भन्ने झुटो। अर्को कुरा, बङ्गालमा दुईपल्ट अखण्ड बङ्गालको प्रस्ताव आयो। त्यति बेला त आदरणीय मुख्यमन्त्रीले त क्लियर यो सेन्ट्रल सब्जेक्ट हो भन्नुभएको छ त। अन्त सेन्ट्रल सब्जेक्ट हो भनिसकेपछि त्यो त अब बीजेपीको जिम्मेवारीको कुरा थियो त, त्यहाँ ढाँटेर बीजेपी किन बसिरहन्छ हेर्नुहोस् है। अनि जस्तो जनजातिकै कुरा गऱ्यौँ भने पनि 2014मा त क्याबिनेट पास गरेर जम्मै जम्मै डकुमेन्ट बनाएर चाहिँ गोर्खालाई ट्राइबल बनाउनु भनेर टिएमसी सरकारले दिएको हो त, क्याबिनेटको मेमो दिएको हो त दिल्लीलाई। अब अहिले तपाईँले आरटिआई गर्नुहोस् दिल्लीमा, के लेख्छ जनजाति मन्त्रालयले? बङ्गालले हामीलाई केही पनि दिएको छैन। बङ्गालले त्यो दिएको क्याबिनेट मेमो चाहिँ के हो त्यसो भए? जब बङ्गालले हात फुका गरेर हात खोलेर दिइसक्यो र पनि तिमीले यहाँको जनतालाई ढाँटेर बसिरहन्छ। अब जनजातिको अधिकारको त कुरै छोडिदिनुहोस्, भोटिङ अधिकार त खोज्नु थाले यहाँ अहिले एसआइआरको माध्यमबाट, होइन? अनि यो जुन चाहिँ अब जब एउटा गृहमन्त्री जस्तो पदमा पुगिसकेको मान्छेले प्रश्न गर्दा यो त हाम्रो पार्टीको जुम्ला थियो भन्ने जवाब दिन्छ भने बीजेपीले जति पनि कुरा घोषणापत्रमा लेखेको छ त्यो सबै जुम्ला हो भनेर म बुझ्छु। र त्यो परिस्थितिमा यदि गोर्खालाई त्यो असुरक्षाको भावनाबाट कसैले मेटाउन सक्छ भने त्यो केवल राज्य सरकारले मेटाउन सक्छ। कसरी सक्छ भन्दा तपाईँले आसाममा हेर्नुहोस्, आसाममा जब जब गोर्खाहरू एन्टी गभर्मेन्ट मुभ गरे त्यति बेला गोर्खाहरू आसामबाट भाग्नु समेत पर्यो, विस्थापित हुनु पर्यो। विस्थापित पनि कस्तो, हाम्रो जस्तो 2 वर्ष बाहिर बसेर फेरि फर्किने विस्थापित होइन, कहिले आसामै फर्किनु नपाउने पाराले विस्थापित भए। तर जबदेखि आसामको गोर्खाहरूले चाहिँ जो सरकार आयो उसँग मिलेर काम गर्यो, तब आसाममा गोर्खाहरूको भविष्य सुरक्षित हुन थाल्यो, खिलन्जिया जस्तो टाइटल पायो। भनेदेखि आज लु दार्जिलिङ पहाडमा त हामी वल्लोपट्टि पल्लोपट्टि सबै गोर्खा छौँ अरे, तराई डुवर्समा त त्यो स्थिति छैन। तराई र डुवर्समा त अरूसँग मिसेर बस्नु स्क्राटेड फर्ममा छ। त्यसो भने उनीहरूको सुरक्षा कसले कोर्ने त? त्यो त राज्य सरकारले कोर्छ, केन्द्रले त कोर्दैन। केन्द्रले त खालि ढाँट्ने राजनीति गरेको छ। त्यसो हो भने जुन जातिले मलाई भरोसा गरेको थियो, जसले मलाई भोट हालेर विधानसभा पुर्याएको थियो, जुन कारणले म गएको थिएँ, जुन आवाज उठाउँदा पार्टी मौन बस्यो भनेदेखि मैले मेरो मान्छेको भरोसालाई, उनीहरूभित्रको असुरक्षाको भावनालाई यदि मैले किनारा लाउनु, मतलब न्यायमा लक्ष्यमा पुर्याउनु पर्छ भने मैले के गर्नुपर्छ? मैले बङ्गालभित्रको बलियो एउटा पार्टी पक्रेको हुनुपर्छ। बङ्गालमा अहिले केवल दुईवटा पार्टी बलियो छ, एउटा बीजेपी, अर्को टिएमसी। अरू पार्टी त अरू जुन चाहिँ राष्ट्रिय पार्टीहरू त अझै 10-20 वर्षसम्म यहाँ सिनमा नआउने स्थिति छ। त्यसो हो भने बीजेपी पछाडि को उभियो त? अब टिएमसी उभियो। अब क्षेत्रीय पार्टीको कुरा गरौँ भने क्षेत्रीय पार्टी त कि बाहिरको सांसद ल्याउनु कुदिरहेका हुन्छन् आफ्नो अस्तित्व बिर्सेर, कि राज्यसँग मिलेर काम गरिरहेका हुन्छन्। अन्त मैले चाहिँ किन पछाडिबाट कान समाउनु, अगाडिबाटै समाउँछु, ढाँटेर राजनीति गर्दिनँ, सिधै गर्छु र म हाम्रो मान्छेको समस्या के छ सिधै म सरकारकोमा पुर्याउँछु भनेर त्यो उद्देश्य राखेर म टिएमसी पार्टी जोइन गरेको हो। र आज यहाँ मलाई जुन हाम्रो हिल टिएमसी छ, आदरणीय शान्ता दिदीको अगुवाईमा आज जुन हिल टिएमसीले मलाई यहाँ स्वागत गर्यो, उहाँहरूले मलाई एउटा विश्वास व्यक्त गर्नुभयो। यो विश्वास एउटा मेरो नेतृत्वलाई गरेको होइन, मेरो काम गर्नेलाई भरोसा गरेको। म त एउटा साधारण सिपाही मात्र, अहिले त पार्टीको म केही पनि छुइनँ, सदस्य मात्रै हो। पार्टीको म साधारण सदस्य मात्रै हो, ठुलो मान्छे होइन है म अहिले है। म ठुलो मान्छे हुनु पनि आएको होइन। पार्टीले मलाई जस्तो दिशानिर्देश दिन्छ त्यो अनुसारले काम गर्ने हो। मलाई जहाँ जहाँ जे जे फिट ठाउँ लाग्छ, पार्टीलाई यहाँ काम गर, त्यहाँ काम गर, म त्यही गर्ने हो। तर मेरो एउटा उद्देश्य चाहिँ के छ भने अब पहाड तराई डुवर्सबाट हाम्रो जातिमा भएको असुरक्षाको भावनालाई चाहिँ मेटाउनु छ। त्यो मेटाउने उद्देश्य लिएर मैले आज टिएमसी पार्टी जोइन गरेको छु। आज मलाई गाली गर्नेहरू या मलाई गलत गर्यो भनेर सोच्नेहरू जति पनि छन्, मलाई गाली गर्दै गर्नुहोस् या मलाई गलत सोच्दै गर्नुहोस्, त्यो लिबर्टी तपाईँहरूलाई छ। म रिसाउँदिनँ, म मन दुखाउँदिनँ। तर भेरी सुन समय सँगसँगै म तपाईँहरूलाई प्रमाणित गर्छु, म सही थिएँ, मैले तपाईँहरूको लागि राम्रो काम गरेको छु भनेर म प्रमाणित गर्छु।